प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजबाट अर्धवार्षिक परीक्षा सञ्चालन हुँदैछ। यसका लागि सबै विद्यार्थी भाइ बहिनीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। तपाईहरूको परीक्षा राम्रो होस्, सफल होस्, आफूले अध्ययन गरेको विषयमा उत्कृष्ट नतिजा होस्, यही हामीहरू सबैको शुभकामना छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा कोठामा कसैले पनि कुनै पनि चिट नल्याइदिनु होला। धेरै विद्यार्थीहरूले पुस्तक सँगै बोकेको देखिएको छ। यी पुस्तकहरू भोलिबाट कोही पनि विद्यार्थीहरूको हातमा नहोस्। टोयलेटमा कागजहरू च्यात्ने गरेको पाइएको छ। अझै 6 महिना बाँकी छन् हाम्रो पढ्नका लागि। त्यसैले कोही पनि विद्यार्थीहरू किताब ल्याएर नआउनुहोला। धेरै अगाडि आउनु पनि पर्दैन। अलिकति 5-10 मिनट अगाडि स्कुलमा आए भइहाल्यो। घरमै पढ्ने, आएर यहाँ पढ्न पनि पढिँदैन। अनि कक्षा कोठामा इक्जामको माहौल एकदमै शान्तिपूर्ण राख्नुहोला। आफूभन्दा सानो विद्यार्थीलाई सिकाउने, होहल्ला गर्ने पायो भने त्यहाँ शिक्षक गुरुजी हुनुहुन्छ, जो गार्डमा हुनुहुन्छ, उहाँले कारवाही गर्नुहुन्छ। फेरि हामी त्यो जे कारवाही गर्यो त्यही सहनु पर्नेछ। त्यसैले एकदमै इमान्दारीपूर्वक स्वच्छ हिसाबले जे पढाएको छ त्यसैमा इक्जाम दिनुहोला। अरूको आशा नगर्नुहोला। कहिल्यै पनि अर्काको भरोसा आशा गर्नु राम्रो पनि होइन। आफ्नै खुट्टामा उभिने प्रयत्न गर्नुपर्दछ। जो विद्यार्थीहरूको फी अझै पनि बाँकी छ, कृपया घरमा जानकारी गराइदिनु होला। चाँडोभन्दा चाँडो जसको धेरै फी बाँकी छ, हामीलाई विद्यालय सञ्चालन गर्न सजिलो होस्। अनि घरबाट आउँदा या जाँदा अहिले यो रोड पनि पिच भइरहेको अवस्था छ, चोटपटक लाग्न सक्छ। जहिले पनि बायाँ साइडमा गइदिनु होला। ठुलो विद्यार्थी छ भने सानो विद्यार्थीहरूलाई हातमा डोर्याएर सँगै यो रोडभन्दा क्रस गराइदिनु होला। यो ठुलो विद्यार्थीले सानो विद्यार्थीहरूलाई गर्ने माया पनि हो। सानो विद्यार्थीले ठुलो विद्यार्थीहरूलाई आदर गर्नुहोला। र यो विद्यालय परिवार सबै हाम्रो परिवार हो। ठुलोले सानालाई माया गर्ने र सानाले ठुलालाई आदर गर्नुहोला। धन्यवाद।